हेलो, हाई, नमस्ते। It's me Sanjay Nima. हामी चाहिँ फेरि जुन जुगल गाउँपालिका वडा नम्बर 3 तेम्बाथाङ स्थित स्यबाल पोखरीको जुन मन्दिरको आँगनमा हामी बसिरहेको छौँ अहिले। र हामी यहाँ आइपुग्दै गर्दाखेरि आज मौसमले अलिक साथ नदिए तापनि हामी यहाँ आइपुग्दै गर्दाखेरि यहाँको जुन विकासको कुराहरूलाई हेर्दाखेरि एकदमै राम्रो छ। मन्दिरहरू निर्माण गरेको छ र परिक्रमा गर्ने पदमार्ग निर्माण गरेकै छ, होइन। अनि यसमा चाहिँ हामीले अब जति पनि हाम्रो साथीहरूले जुन यो पदमार्ग निर्माणको लागि, मन्दिर चाहिँ निर्माणको लागि चाहिँ सहयोग गर्नुभएको छ, सम्पूर्णलाई चाहिँ हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु। देख्न सक्नुहुन्छ, हामीले एक महिना, I think, एक महिना अगाडि हामी आएको थियो, तर यस्तो खालको माहौल थिएन यहाँ, होइन। अहिले एकदम ग्राउन्ड राम्रो छ, ग्राउन्ड एन्ड मन्दिर, होइन, टेम्पल मन्दिर कस्तो चिटिक्क छ नि, चिटिक्क छ। अनि अब यो के अरे, परिक्रमा गर्ने पदमार्ग नै छौँ हामी, त्यही अहिले देखाउने नै छौँ, होइन। अब बिस्तारै गएर हामीले यो जुन जति पनि अहिले साथीहरूले देश विदेश स्वदेशमा रहनुहुने साथीहरूले चाहिँ आफ्नो ठाउँमा आफ्नो जुन पर्यटकीय स्थलहरूमा अलिकति विकास गर्नुपर्छ, धार्मिक स्थलहरूमा अलिकति विकास गर्नुपर्छ भनेर जुन सहयोग गर्नुभएको छ, त्यसले चाहिँ एकदमै धेरै यहाँ हेल्पफुल भएको छ। एकदम ग्राउन्ड राम्रो भएको रहेछ। हामी एक महिना अगाडि चाहिँ यहाँ जुन स्थलगत एउटा चाहिँ रिपोर्टिङको लागि पनि हामी यहाँ उपस्थित भएको थियो, त्यतिखेर खासै यति थिएन। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि अलि मौसम अलिकति दुम्म भए तापनि, मौसमले अलिकति गाह्रो बनाए तापनि, यो जुन पदमार्ग चाहिँ निर्माण भइसकेको छ, त्यो जुन त्यो काम चाहिँ हाम्रो सम्पन्न भइसकेको छ, होइन। अहिले चाहिँ, पहिले चाहिँ हाम्रो यहाँ के थियो भने यहाँसम्म चाहिँ झाँक्रीहरू आउनुहुन्थ्यो, होइन, झाँक्रीहरू आउनुहुन्थ्यो, उहाँहरू चाहिँ यहीँसम्म आएर फर्किहाल्नुहुन्थ्यो। तर यसपालि चाहिँ झाँक्री लगायत सम्पूर्ण यहाँ जुन दर्शन गर्न आउनुहोस्, यहाँ सम्पूर्ण चाहिँ अहिले चाहिँ यो जुन परिक्रमा गरिरहनु भएको छ, होइन। अहिले चाहिँ यो साइडबाट परिक्रमा गरिरहेको छ। यहाँ एकदमै राम्रो छ, यतिको ग्राउन्ड राम्रो बनायो, यतिको चाहिँ मन्दिर राम्रो भइरहेको छ। जति पनि साथीहरूले सहयोग गर्नुभएको छ एकदमै, होइन, अझै पनि हामीले सहयोग गर्नुपर्छ। हामीले चाहिँ अब यो जुन थोरै विकासको जुन कुराहरू चाहिँ हामीले प्रत्यक्ष रूपमा चाहिँ हामीले प्रसारण गर्ने गरेको छु, होइन। अब यस्तै हो, हाम्रो जुन कति आनन्द, कति चाहिँ, होइन, कति रमाइलो देखिरहेको छ कि पहिलाको भन्दा चाहिँ। पहिला चाहिँ कस्तो थियो भने ढुङ्गाको छाना यहाँ अलिकति थियो मन्दिरमा, अनि अहिले चाहिँ ठक्क, होइन, लगभग हामीले चाहिँ साथीहरू, जुन एक महिना अगाडि चाहिँ हामीले चाहिँ एउटा स्थलगत भ्रमण गरेर यहाँको चाहिँ समस्याहरू चाहिँ यस्तो रहेछ भनेर देखा अनुरूप हाम्रो सम्पूर्ण साथीहरूले पनि विश्वास गर्नुभयो। गाउँवासीहरूले पनि एकदमै विश्वास लिएर जुन हाम्रो यो कार्यक्रम छ, यो जुन पदमार्ग निर्माण तथा मन्दिर निर्माण कार्यक्रम चाहिँ एकदमै सफल भएको छ। हाम्रो उद्देश्य थियो जनैई पूर्णिमाभन्दा अथवा यहाँ मेला लाग्नुभन्दा अगाडि नै हाम्रो यो जुन सम्पूर्ण कार्यहरू चाहिँ सम्पन्न पार्ने हाम्रो उद्देश्य पुरा भएको छ। अब यसपालिको हाम्रो जुन नयाँ मन्दिर, जतिले सहयोग गर्नुभएको छ उहाँहरूलाई चाहिँ जुन यो महादेव थानबाट चाहिँ सबैले आशीर्वाद पाओस् भन्न चाहन्छु। तर यसपालि निर्माण गरेको चाहिँ मन्दिर यो है, पहिले यस्तो थिएन। यहाँ गेट टक्क, होइन, टक्क कति राम्रो गेट लाउनुदेखि लिएर चटिक्क बनाइसकेको छ। र यसमा चाहिँ अब हामी अलिकति भित्र जान्छौँ। यहाँ चाहिँ पहिला अलिकति साँघुरो थियो, अहिले धेरै राम्रो व्यवस्था गर्नुभएको छ हाम्रो जुन गाउँवासीहरूले, साथीहरूले, होइन, कति राम्रो छ चिटिक्क, होइन, मन्दिरभित्र यस्तो छ। अझै पनि यहाँ चाहिँ अलिकति काम चाहिँ हाम्रो सम्पन्न भएको छैन। यहाँ काम चाहिँ अझै पनि हामीले प्लाइहरू चाहिँ बिछाएर चाहिँ एउटा राम्रो चिटिक्क पार्ने चाहिँ अझै पनि हाम्रो कार्यक्रमहरू बाँकी छ, होइन। र यसमा जुन यसपालिको जुन जति पनि देश विदेशमा रहनुभएको साथीहरू अनि गाउँठाउँमा रहेको साथीहरूले सहयोग खन्नु भएर हाम्रो यति चाहिँ काम चाहिँ यति राम्रोसँग सफल भयो। र यो चाहिँ यो तपाईँ यहाँ देख्न सक्नुहुन्छ होइन, जति पनि जुन श्रम दाता हुन्छ नि, जस्तै अब हाम्रो गाउँठाउँको लागि केही गर्नुपर्छ, हाम्रो चाहिँ अब स्याबाल पोखरी पदमार्ग निर्माण गर्नुपर्छ, साथै मन्दिर पनि निर्माण गर्नुपर्छ भन्ने चाहिँ उहाँ जतिले सहयोग गर्नुभएको छ सबै यहाँ छ। जम्मा टोटल छ 39जना, जुन 39जना हुनुहुन्छ, उहाँहरूले एकदमै राम्रोसँग चाहिँ साथ दिनुभएको छ। एकदमै राम्रोसँग चाहिँ यो जुन अहिले हामीले चाहिँ यो अब यो एकदमै राम्रोसँग चाहिँ हाम्रो जुन यो मन्दिर निर्माण भएको छ, अब पदमार्ग पनि निर्माण भएको छ। र मैले अघि नै भनिहाल्यो, योभन्दा अगाडि म यहाँ लगातार आएको लगभग 4 साल जति भइसक्यो। 4 साल जति हुँदा पनि मलाई आफूलाई थाहा थियो कि म यो स्याबाल पोखरी परिक्रमा गरेको मलाई याद छैन होइन। तर यसपालि त जुन झाँक्रीहरू सबै गाउँवासीहरू नै परिक्रमा गर्ने एउटा राम्रो वातावरण मिलेको छ। बाटो यही हो, यहाँबाट चाहिँ झाँक्रीहरू यहाँबाट गइसक्नु भएको छ। हाम्रो जुन सम्पूर्ण गाउँवासीहरू यहाँबाट गइसक्नु भएको छ। उहाँहरू अहिले जुन पदमार्गको चाहिँ मजाले चाहिँ होइन सदुपयोग गरेर अनि एकदमै खुसी पनि हुनुहुन्छ उहाँहरू। जुन कसरी खुसी हुनुहुन्छ भन्दाखेरि सालौँदेखि पुस्तौँ पुस्ता अगाडिदेखि नै जुन एउटा स्याबाल पोखरी परिक्रमा गर्ने एउटा राम्रो वातावरण थिएन। र यसपालि चाहिँ जुन 81 साल 2081 सालमा चाहिँ जुन यो पदमार्ग निर्माण अनि यसमा चाहिँ सम्पूर्ण जुन विशेष गरी इबी मेमेहरू अलिक अशक्त व्यक्तिहरू पनि आउनुहुन्छ भने उहाँहरूले मजाले जुन यो स्याबाल पोखरी चाहिँ परिक्रमा गरेर उहाँहरू मजाले फर्किनुहुन्छ होइन। अब हामी धेरै अब त्यहाँको जुन जति पनि निर्माण भएको छ त्यो साइडमा उहाँहरूले गर्नुभएको छ। अब कस्तो भयो भने हामी अलिकति लेट भयो होइन। अब झाँक्री ठ्याक्क पारी पुग्नु लागिसक्यो, त्यो भएको कारणले गर्दाखेरि I think मलाई चाहिँ यहाँबाट भन्दा पनि अब झाँक्री त्यहाँ पुग्नु लागिसक्यो होइन। झाँक्री त्यहाँ पुग्नु लागिसकेपछि हामी अब त्यहाँबाट टेकअप गर्छौँ। नमस्ते सर, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ सौजन श्रेष्ठ। अहिले चाहिँ हामी यो स्याबाल पोखरी आइपुगेका छौँ। अहिले म लगायत यहाँको बासिन्दाहरू सबैजना जनैई पूर्णिमा मनाउनलाई स्याबाल पोखरी आइपुगेका छौँ। यो एकदम निकै नै राम्रो र स्वच्छ ठाउँ भनौँ। एकदम तपाईँहरूलाई आउनुभयो भने तपाईँहरूको जे होस् तपाईँहरूलाई एकदम रमाइलो लाग्नेछ भन्न चाहन्छु म।
अनि जुन यहाँ स्याबाल मेला लागेको धेरै वर्ष भइसकेको थियो होला, अनि यसपालि चाहिँ हाम्रो जुन स्थानीय युवाहरू सबै एकजुट भएर जुन यो स्याबाल पोखरी पदमार्ग निर्माण गरेको छ होइन, तपाईँले त प्रत्यक्ष रूपमा नै देखेर आउनुभएको होला।
हजुर।
अनि त्यो पदमार्ग चाहिँ कस्तो थियो र त्यसमा चाहिँ नभए भए कस्तो हुन्थ्यो र अहिले भएको भएर चाहिँ कतिको चाहिँ सेवा सुविधा भएको रहेछ, तपाईँको थोरै अनुभव।
अहिले चाहिँ के भन्नुपर्छ भन्दाखेरि अहिले चाहिँ एकदम राम्रो तपाईँको बाटो नि भनौँ, वातावरण नि भनौँ, यहाँको सबै एकदम राम्रो बनाउनु भएको छ उहाँहरूले। जे होस् तपाईँहरूलाई घुम्नलाई एकदम सजिलो र एकदम गाह्रो नपर्ने गरी उहाँहरूले एकदम राम्रोसँग बाटो बनाइदिनु भएको छ। अहिले म पनि यो पुरै पोखरी घुमेर आएको हो। यो पोखरी घुम्दाखेरि चाहिँ एकदम राम्रो बाटो बनाउनु भएको छ उहाँहरूले। केही त्यस्तो दुःख गाह्रो केही हुने तपाईँहरूलाई केही अप्ठ्यारो पर्ने छैन। यो बाटोमा हिँड्दाखेरि यो एकदम नर्मलै बाटो छ, एकदम धेरै मिनटको त छैन, तपाईँको आधी घन्टाको बाटो होला। एकदम राम्रो छ। अझ आज अलिकति घाम लागेको छैन, घाम लाग्यो भने एकदम राम्रो भ्यू देखिन्छ।
अलिकति मौसमले हाम्रो धोका दियो।
अलिअलि मौसमले पनि धोका दियो, अघि एकैछिन त खुलेको थियो।
हजुर, okay, thank you very much. अब हामी चाहिँ विशेष गरी हाम्रो जुन देश विदेश जुन आफ्नै देशमा भएको साथीभाइहरूले चाहिँ यसरी सहयोग गरेको छ, यसरी बाटो निर्माण भएको छ, त्यो कुरा चाहिँ हामी चाहिँ स्थानीयहरूलाई पनि प्रत्यक्ष रूपमा उहाँहरूले पनि परिक्रमा गर्नुभएको छ। त्यो विषयमा हामी केही कुराहरू उहाँहरूलाई सोध्न चाहन्छु। नमस्ते।
नमस्ते,
हजुरको शुभ नाम?
मेरो मिङमा शेर्पा।
अनि हजुर तपाईँ त यहाँ स्थानीय भयो होइन? पहिला जुन त्यो पदमार्ग जुन परिक्रमा गर्ने पदमार्ग नहुँदा र अहिले हुँदाको चाहिँ कतिको चाहिँ तपाईँले भिन्नता कतिको पायो? थोरै
पहिलेभन्दा धेरै नै खुसी लाग्यो। पहिलेभन्दा अब विदेश भएको साथी दाजुभाइहरूले चाहिँ उहाँहरूले चाहिँ पठाउनु भएको पैसाले अब थोरै पैसाले नै यति ठुलो काम गरिरहेको छ। पहिले हामीले यो घुम्दा कति गाह्रो थियो होइन, हामी घुम्नु नै नसक्थ्यो। अहिले यसपालि विदेश भएको दाजुभाइहरूले पठाएको पैसाले अब यो पैसा हाम्रो यो सरकारी पैसा यहाँ 100 पनि पसेको छैन अहिलेसम्म। सबै अब श्रमदानी बन्नुपर्छ यसमा। किन भन्दाखेरि यो दाजुभाइहरूले पठाएको पैसाले यहाँको दाजुभाइहरूले धेरै थोक गर्नुभएको रहेछ। यहाँ यति गरेको भनेको त सरकारी पैसा हो भन्दा यहाँ कति झन्डै 10 लाखको काम गरेको रहेछ, मैले देखिरहेको। यो खास 10 लाखको काम हो। यहाँ यति गरेको भनेको ठुलो काम, ठुलै हो। यो चाहिँ म एकदम खुसी लाग्यो, धन्यवाद।
जस तपाईँलाई धेरै राम्रो लाग्यो।
हजुर, राम्रो लाग्यो।
यहाँ चाहिँ
पहिले यो मन्दिर सानो थियो, यो पनि भत्काएर बनाउनु भएको रहेछ। यसमा अहिले त कति खुसीको कुरा हो नि त, यो त सबै आफ्नै ठाउँ भनेर चाहिँ सबैले माया गरिरहेको छ। सबैले अब पैसा नभएकोले नि बरुले नि काम गरेको रहेछ। पुरा यहाँ हेर्नु न, पहिले यो यस्तो छैन, यो चौकडो पनि कति राम्रो बनाएको रहेछ। यहाँ हेर्नु न, अहिले मान्छे अब यहाँ 500-600 जना मान्छे आफ्नो ठाउँ चाहिँ एकदम प्लेन बनाएको छ यहाँ। म धेरै खुसी लाग्यो। तर म हाम्रो ठाउँको लागि हाम्रो यहाँको युवा ठिटाहरू पनि सबै एकजुट भएर चाहिँ यो यति गरेको गर्ने भनेको धेरै ठुलो कुरो हो। अझ पनि गर्नुपर्छ हामीले, योभन्दा राम्रो अझ पनि बनाउनुपर्छ।
राम्रो बनाएको छ, एकदम खुसी लाग्यो। भन्दा अब आउँछ चाहिँ सिँढी पनि बनाउँछ है। अब यो मन्दिरको लागि
कस्तो भइरहेछ पुसिङको?
ठिकै छ।
ए लाग्छ।
नमस्कार, मेरो नाम निमाङ शेर्पा। आज चाहिँ हामी जुगल गाउँपालिकाको वडा नम्बर 3 मा अवस्थित स्यबाल पोखरीको भ्रमण अथवा तीर्थयात्रामा आइपुगेका छौँ। जनैई पूर्णिमाको दिनमा यहाँ सधैँ मेला लाग्ने गरेको छ र यो पहिला हामीलाई यहाँ पोखरी घुम्नको लागि चाहिँ पदमार्ग थिएन र देश विदेश र स्वदेशमा बस्नुहुने आफ्नो सहयोगदाताहरूले, सहयोगी हातहरूले विभिन्न क्षेत्रबाट सहयोग गर्नुभएर पदमार्ग चाहिँ एकदम राम्रो निर्माण गर्नुभएको रहेछ। यता अब म पनि जात्रामा चाहिँ फर्स्ट टाइम आयो, एकदम राम्रो छ। अहिले तत्कालको लागि चाहिँ हामीलाई अलि मौसमले साथ नदिएर छेकियो, तर पनि पदमार्ग राम्रो छ र एकदम दीर्घकालीन रूपमा चाहिँ यसलाई दीर्घकालीन रूपमै हुने गरी अस्थायी होइन स्थायी रूपमै बनाउनु भयो रहेछ। मलाई धेरै खुसी लाग्यो, एकदम रमाइलो लाग्यो। धन्यवाद।
हस् त, thank you sir.
ल।
एकजना गएर हेल्प गरिदिनु होइन।
मेरो नाम कुन्जी शेर्पा। तर म के भन्न चाहन्छु भने अब पहिले त हाम्रो अब त्यो समयमा त्यति राम्रो सुविस्ता पनि थिएन। पहिले मन्दिर पनि सानो सानो थियो। अनि एक त बाटो पनि त्यति राम्रो थिएन।
अब म के भन्न चाहन्छु भने अब त्यो यहाँ सहयोग गर्ने साथीहरूले म त्यो फ्रान्समा भएको साथीभाइ दाजुभाइहरूले के भन्न चाहन्छु भने म एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु म सबैको लागि। अब किनकि यत्रो उहाँहरूले सहयोग गरेपछि अब यहाँ त्यो यहाँ हामीले नि रमाइलो नै भयो। यस्तो चौर भन्दा यस्तो बाटो यत्रो यत्रो भन्दा हामी एकदम खुसी नै भयो। अब म के भन्न चाहन्छु भने खास चाहिँ उहाँ विदेशमा बस्नुभएको साथीहरूले उहाँहरूलाई जस्तो मनमा सोच्नु भएको छ त्यहाँ चाहिँ त्यो चाहिँ उहाँहरूको लागि चाहिँ एकदम राम्रो सफलता होस् भन्न चाहन्छु म। अनि उहाँहरूको पनि सफलता होस् भन्न चाहन्छु भने अब उहाँ त्यति सहयोग गरेपछि उहाँलाई एकदम राम्रै होस्। अब सफल परेको जति उहाँहरूले अब यहाँ त्यति काम गरेपछि उहाँहरूले चाहिँ जस्तो मनमा सोच्नुहुन्छ होइन त्यो काम सफल होस्, उहाँले जस्तो मनमा सोच्नुहुन्छ त्यो राम्रो होस् भन्न चाहन्छु म। अनि यस्तो त अब बाटो यस्तो छ भन्दा पहिले त हामीले त्यो यो पोखरीको बाटो यो गर्दा त्यो बाटो छैन होइन, छैन। अहिले गर्दा हामी अब दुई दुई तिन तिनजना अँगालो मारेर हिँड्ने ठाउँ मजा भएको छ। त्यसको लागि एकदम म पनि खुसी छु। अनि बिचमा भएको साथीभाइहरूले एकदम म धन्यवाद गर्न दिन चाहन्छु।
सबैलाई नमस्कार, सर्वप्रथम नमस्कार। म पर्यटक यात्रु जुन चाहिँ यही जुगल गाउँपालिका वडा नम्बर 3 को तेम्बाथानको स्वास्थ्यकर्मी, जुन यो चाहिँ स्यबाल पोखरी हाम्रो यो जुगल गाउँपालिकाको अन्तर्गत पर्ने जो यो स्यबाल पोखरी जुन छ, हामी अगाडि 2 वर्ष अगाडि नै आएर यो ठाउँमा चाहिँ आरोहण गरेर यो भेगमा सबै ठाउँमा यो स्यबाल पोखरीको चाहिँ भ्रमण गरेर यो ठाउँमा चाहिँ आयो र आएर त्यतिखेर हेर्दाखेरि र अहिलेकोमा धेरै फरक रहेछ। के फरक रहेछ? त्यतिखेर हामीले आउने बेलामा बाटोको नि अलि धेरै समस्या थियो। अहिलेको समयमा धेरै भनौँ न अब अझै विकास हुन बाँकी छ, तर अहिले जति गरेछ स्थानीयहरूले मिलेर धेरै राम्रो हो। यो म सम्पूर्ण नेपाल अधिराज्यभरिको मानिसहरूलाई यो बिन्ती गर्न चाहन्छु कि यो ठाउँ भनेको यो लुकेको ठाउँ हो। पहिला प्राचीन कालदेखि नै एकदमै राम्रो र ठुलो पोखरी छ। यो विभिन्न किसिमको तीर्थयालुहरू दर्शन गर्न आउँथ्यो पहिला। अहिले नै हामी एउटा तराईबाट हिँडेर यो भगवानको यो दर्शन गर्नको लागि यो ठाउँमा चाहिँ उपस्थित भएको हो। सबै हाम्रो शेर्पा समुदाय, तमाङ समुदायको माझमा अहिले एकदमै मनमुटुदेखि मागेको कुरा पुरा हुन्छ भनेर हामीले तराईबाट एउटा यो ठाउँमा हिँडेर आयो र भ्रमण गर्यो, खुसी लागिरहेछ। तर यो ठाउँमा अझै स्थानीय सरकार, प्रदेश सरकार अथवा गाउँलेहरू मिलेर नि यसलाई अझै विकसित बनायो भने यो ठाउँमा नेपालको विभिन्न कुना कुना कुनाबाट मान्छेहरू आएर यहाँ आरोहण गर्छ र आफ्नो एउटा मनमा मागेको कुरा चाहिँ पुरा गर्ने चाहिँ एउटा उद्देश्य बोकेर आउँछ। त्यही भएर म भन्न चाहन्छु यो स्यबाल पोखरी एकचोटि घुम्नै पर्ने ठाउँ छ। एकदमै मनमोहक वातावरण, रमणीय यहाँको चाहिँ भिडपाखा, तपाईँको चाहिँ बाटोको यति राम्रो सेवा सुविधा। अहिले भनौँ न पहिला त त्यति होटलहरूको नि व्यवस्था थिएन, अहिले त यति राम्रो होटलको व्यवस्था छ कि हामीले अलिकति नै असहज अप्ठ्यारो फिल भएन कि। एकदमै राम्रो बस्ने, सुत्ने, खाने, आफ्नो मान्छेसँग घुलमिल हुने, नाच्ने, गाउने सबै कुराको व्यवस्था मलाई एकदमै राम्रो लाग्यो पहिलाको तुलनामा। अब आगामी दिनमा म यही स्थानीयहरूलाई प्रार्थना गर्न चाहन्छु कि अझै राम्रो बनाउनुहोस् कि भावी पुस्तामा अझै विकास होस्, राम्रो होस् भनेर म दुई शब्द यही टुङ्ग्याउन चाहन्छु।
मेरो नाम पूर्ण विक, अनि मेरो घर चाहिँ जुम्ला हो, तातोपानी 4 जुम्ला पर्छ। अनि म हाल जुगल गाउँपालिकाको स्वास्थ्यकर्मी, हाल जुगल गाउँपालिका वडा नम्बर 2 लिदीमा कार्यरत छु होइन। स्यबाल पोखरी अब मैले नेटतिर कता कता सर्च गरेर सुन्दाखेरि एकजना यो चौरी गोठालोले चाहिँ चौरी खोज्न आउने क्रममा भेटेको भन्ने सुन्या मात्रै थियो होइन। अब अहिले हाल हाम्रो तेम्बाथानको साथी पनि यतैतिर भए भएर अब घुमाइ पनि हुन्छ एक प्रकारको होइन। अनि रमाइलो दृश्य छ, रमाइलो ठाउँ छ, अब एउटा धार्मिक आस्था बोकेको ठाउँ पनि हो भन्ने हिसाबले हामी घुम्न आयौँ। अब घुम्न आउँदाखेरि अब तेम्बाथानसम्मै पनि त त्यति जोखिमपूर्ण छ बाटो होइन। अब त्यहाँबाट माथि पनि जस बाटोको स्थिति हेर्दाखेरि एकदमै नाजुक नै हो। अब एकजना यहाँको बाजेले चाहिँ एक्लैले 3 किलोमिटर बाटो खनेर बनाउनु भयो भन्ने सुनिएको थियो। त्यस्तो कुरा सुन्दाखेरि जस मेरो मनैदेखि एकदम गर्व फिल लागिरहेछ होइन। उहाँलाई म एकचोटि हृदयदेखि नमन भन्न चाहन्छु है, अनि यस्तो उ गर्ने बुढो मान्छेलाई। र यो स्यबाल पोखरीलाई जुगल गाउँपालिकाले पनि प्रचार प्रसार गरेर अब हाम्रो पत्रकार मित्रहरू रेडियोसम्म पुगाएर हैन, अब तपाईहरू यहाँको स्थानीयहरूले अब आउने दिनहरूमा अब यहीँको त्यो पाँच पोखरी भन्ने कति प्रचलित छ अहिले, अब उतातिर त्यो के अरे गोसाइकुण्डहरू अन्य अन्य तालहरू छन्, मान्छेले थाहा पाइसकेका छ हैन। अब यहाँको दूर दराजको कथालाई कसले सुन्या छैन, देख्या छैन। यो आवाजलाई तपाईहरूले प्रस्फुटन गर्न जरुरी छ। अनि तपाईहरूले अब हाम्रो जुगल गाउँपालिकासम्म कुरा पुगाउनु पर्यो। उहाँहरूले त जहाँसम्म लाग्छ सुन्नु भएको छ, त्योभन्दा माथिल्लो निकायहरूलाई थाहा छैन। अब हामीले अब यो पोखरीको बारेमा नेपाल अधिराज्यभर अब सकभर विदेश, अहिले हाम्रो जुगल गाउँपालिकाको अब यहाँ के अरे जुगल हिमाल ल जुगल टाकुराहरू अहिले हिजो अस्ति नै कोरियाबाट टोली आएर यहाँ भ्रमण गरिसकेको छ, त्यहाँ टाकुरा चढिसकेको छ हैन। अब यो पोखरीहरूको बारेमा पनि तपाईहरूले अब केही उहरू भन्न सक्नुभयो, तपाईहरूले केही गर्न सक्नुभयो भने हैन, यो पोखरीको पनि अब भोलि पर्सि राम्रो पर्यटकीय गन्तव्य हुने मैले देखेको छु। हस्, धन्यवाद। नमस्कार।
टोचले नमस्कार। म यहीँ स्थानीय लाक्पा शेर्पाको तर्फबाट डोनेसन गर्ने साथीहरूलाई फेरि फेरि मेरो हृदयदेखिको टोसीले नमस्कार भन्न चाहन्छु। मलाई जहाँसम्म लाग्छ कि हाम्रो मलाई विश्वास गरेर यो ठाउँ बनाउनुहोस् भनेर गाउँलेले नि विश्वास गरेर 3-4-5 लाखै लगभगको हाराहारी 2 वर्ष भयो उहाँहरूले बनाउनुहोस् भनेको आधार हामीले बनाएर नि सिद्ध्यौँ। अलिअलि अलिअलि पैसा पनि बच्ला जस्तो पनि छ। त्यसको लागि हामी केही अब अझ नि केही बनाउने सोचहरू छ भन्दै।